नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङलाई असफल बनाउन प्राधिकरण कर्मचारीहरूले मरिहत्ते गरेको खुलासा भएको छ। उनलाई असफल बनाउन हितेन्द्र शाक्य नजिकका कर्मचारीहरूको हात धोएर लागेका छन्। दोस्रो पटक नियुक्ति भएर काम सुरु गरेका कुलमानलाई प्राधिकरणकै केही कर्मचारीहरूले प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र शाक्यको निर्देशनमा असफल बनाउन लागि परेका हुन्। उनलाई असफल बनाउन हात धोएर लागेका कर्मचारी हुन् रत्नपार्क वितरण केन्द्रका प्रमुख प्रज्वलमान प्रधान र प्राधिकरणकी सूचना अधिकारी अनिता सुवेदी। हितेन्द्रले उनीहरूलाई पहिले नै सेटिङ मिलाएर महत्त्वपूर्ण जिम्मेवारीमा ल्याएका थिए। त्यो कुरा बुझ्नलाई ढिलाइ गरेको कुलमानले महत्त्वपूर्ण पदहरूमा आफू नजिकका कर्मचारी राख्न ढिलाइ गर्दा उनीहरूले कुलमानको नाक काटिदिएका छन्। आफ्नो जीवनको सबैभन्दा ठूलो चुनौती स्वीकार गरेर प्राधिकरणमा फर्किएका घोषणा गरेका कुलमानलाई असफल बनाउन पटक पटक बिजुली काटेर बदनाम गर्न खोजिएको छ। स्रोतका अनुसार कुलमान आउनुभन्दा केही महिना अघिदेखि कतिपय इन्भर्टर जेनेरेटर कम्पनीहरूले प्रलोभनमा पारिसकेका थिए। उनीहरूको प्रभावका कारण ती कर्मचारीहरूले बेला बेलामा बिजुली काट्ने गरेका थिए। बिजुली जान थालेपछि इन्भर्टर व्यापारीहरूले सार्वजनिक मिडियामा नै विज्ञापन गर्न थालिसकेका थिए। कतिपयले इन्भर्टर पनि जडान गरिसकेका थिए भने कतिले जडान गर्ने विचार गरिरहेका थिए। त्यति नै बेला सरकारले कुलमान फेरि प्राधिकरणको प्रमुख बनाएर ल्याएपछि उनीहरूको सातो गएको छ। त्यही कारणले गर्दा अहिले पनि कुलमानलाई असफल बनाउन बेला बेलामा बत्ती गइरहन्छ। एक दिन त कतिसम्म भयो भने नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएसँगै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगेका थिए। देउवासँगको भेटमा कहिले बत्ती नजाने भनेर कुलमानले योजना सुनाउँदै गर्दा बालुवाटारमै झ्याप्पै बत्ती गएको थियो। पछि घिसिङले रत्नपार्क वितरण केन्द्रका प्रमुखलाई झपारेका थिए। प्रधानले बेला बेलामा बत्ती काटिदिएर असफल बनाउन लागेका छन् भने सुवेदीले कुलमान विरुद्ध सूचनाहरू हितेन्द्र शाक्य लगायत विभिन्न मिडियामा पठाएर संस्थाकै बदनाम गरिरहेकी छिन्। एकपटक अति नै बत्ती जान थालेपछि उनलाई फोन गरेर मोटिभेट न्युजले बत्ती किन गएको भन्दै प्रश्न गरेको थियो। त्यति बेला उनले आफूलाई यस विषयमा जानकारी नभएको बताएकी थिइन्। उनले वितरण केन्द्रमा बुझेर जानकारी दिने भनेर फोन राखेकी थिइन्। त्यसपछि उनले न फोन गर्ने फुर्सद पाएकी छिन्, न त हामीले गरेको फोन नै उठाएकी छन्। हितेन्द्र शाक्यको पालामा मिडियाले समाचार लेख्नका लागि मागेका सूचनाहरू समेत आफूलाई जानकारी नभएको बताउँदै सूचना दिन आनाकानी गर्ने सुवेदी अहिले भए नभएका सूचनाहरू प्रवाह गरिरहेकी छन्। शाक्यले कुलमान घिसिङ नजिक रहेर काम गरिरहेकी लीला आर्यलाई हटाएर सुवेदीलाई ल्याएका थिए। त्यहीँबाट सेटिङ सुरु भएको थियो। इन्भर्टर जेनेरेटर व्यापारीहरूसँगको सेटिङ मिलाउनेमा सुवेदी पहिलो नम्बरमा आउने नेपाल विद्युत प्राधिकरणका एक कर्मचारीले बताए। सूचना अधिकारी भएर आएपछि उहाँले धेरैजना इन्भर्टर जेनेरेटर व्यापारीसँग भेटेकी छिन्। नाम उल्लेख नगर्ने शर्तमा ती कर्मचारीले भने शाक्य सरको मिडिएटर भूमिका निर्वाह उहाँले गर्नुभएको थियो। केही मिटिङ केन्द्रीय कार्यालयमा भएका थिए भने केही मिटिङ बाहिर समेत तारे होटलमा भएका छन्। उनीहरूसँग भेटेपछि बत्ती गएको गुनासो आउन थालेको थियो। यो खबर मोटिभेट न्युजले प्रकाशित गरेको हो।